बाघ पनि आउँछ है दाइ यहाँ?
बाघ आउँछ सर।
आउँछ। कहिलेकाहीँ रातिमा अब तपाईँ त हिँड्न खासै सक्नुहुन्न, फेरि केही हुने हो कि भन्ने डर पनि हुन्छ होला होइन?
अब अहिलेलाई त ठिकै ठिकै छ के अरे, बर्खामा अलि डरै हुन्छ, किन यतै जङ्गल हुन्छ, झन् यतै जङ्गल हुन्छ, यतै जता गए पनि सुनसानै हुन्छ,
हजुर हजुर, जताततै जङ्गलै जङ्गल छ।
पानीलाई पनि समस्या हुन्छ बर्खामा।
अनि दाइ हामीले भिडियो बनाइसकेपछि श्रीमतीको फोन आएन?
हजुर। आएन, किन आउँछ र, पहिला गएको मान्छेको, अर्काको घरजम भएको मान्छेको,
आएन है? ए पहिला गइसक्नु भएको छ होइन?
पहिला गएर बच्चा पनि भएछ।
त्यही पनि दाइ हुन्छ नि त, अब बिचरा यस्तो अवस्था भएछ, छोरीहरूलाई भए पनि पठाइदिन पर्यो, जे भए नि उसैका छोरीहरू हुन् भन्ने त हुन्छ नि त मनमा त दाइ।
पठाउनु त उतिखेर पनि कुरा भएको, छोरीहरूले आमासित बस्छौँ भने सेनै थिए के अरे।
हजुर।
त्यसपछि अब छोरीहरूले ल्याउँछु भन्दाखेरि तेरा छोरीहरू मैले 16-17 वर्षका भएपछि पठाइदिन्छु भन्ने कुरो गरेकी हो।
ए अँ।
भएको सामान पनि तपाईँको भाँडाकुँडा सबै लगेर गएका हुन् कि उनीहरूले, केही पनि राखेका होइनन् कि।
ए हजुर हजुर हजुर
सिलिन्डर, टिभी, त्यसपछि भाँडाकुँडा सबै मैले उयो दिल्लीबाट लिएका टिनटा चावडा कुकर थिए, यत्र यत्र पतिला थिए, सबै चिज लगेर गएका हुन्।
हजुर
राति राति गाडी लोड गरेर मगरघाटबाट तिनीहरू गएका हुन् सालजन्नीतिर भन्ने कुरो सुनेको मैले।
हजुर। नजाओ, जे हुन्छ दुःख सुख गरेर सँगै बसौँला भन्ने गर्नु भएन तपाईँलाई?
मान्छे लगाएर पिटे नि हेर्नुहोस्, मान्छे लगाए दुई फेर मान्छे लगाएर पिटेका हुन्।
अन्डा खानुहुन्छ दाइ?
हजुर, अन्डा खान्छु सर,
अन्डा 1 क्यारेट अन्डा ल्याएका छौँ है दाइ।
धन्यवाद हजुरहरूलाई।
ल उता राख्नु। यो आटा दाइ है, हजुरलाई चाहिँ अब आटा रोटी चाहिँ अलि खान्छु भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर, रोटी खान्छु।
हजुर, त्यही भएर ल्याएको दाइ। अब धेरै लिनु त हजुरलाई फेरि बिग्रेला के होला होइन।
एक्लो मान्छेलाई
बिस्कुटहरू खानुहुन्छ यसो चिया नास्तासित?
कहिले काहीँ खान्छु।
हो, यता बिस्कुट भुजाहरू छ होइन।
हजुर हजुर।
अनि कपडाहरू के छ, धुनीहरू साबुनहरू छ कि नै?
सरफ थिएन, साबुन पनि छैन।
अँ सरफ ए अँ नुन ल्याएका छौँ है।
हजुर
अनि यो तरकारी भयो, यहाँ साबुनहरू कपडा धुने साबुनहरू है दाइ हुन्छ, नुहाउने साबुन पनि ल्याइदिएका छौँ है दाइ।
हजुर हजुर
आउँदा आउँदै धारामा टुटुक्क बस्नु भएको थियो।
हजुर
ए साबुनहरू है दाइ।
हजुर
अनि तेलहरू पनि छ है दाइ।
हजुर।
तेल यति भयो त अलि समयलाई त होला के रे दाइ, कि हुन्न?
अहिले समयलाई हुन्छ, हुन्छ, के ला नहुने, हुन्छ।
हुन्नै क्या हुन्छ?
हजुर
हो, तपाईँले हुन्छ भनेपछि त भयो। 2 किलो दाल भएपछि अलिकति समयलाई हुन्छ?
हुन्छ सर,
हुन्नै क्या दाइ?
हुन्छ, के ला नहुने, 2 किलो त हुन्छ।
चिया सिया खानुहुन्छ कि नै?
चिया अब सुगर छ कि कहिले काहीँ खान्छु, तुलबुली लाग्यो भने पर त्यही।
त्यही भएर मैले थोरै 1 किलो मात्रै ल्याइदिएको छु कि।
हजुर, कहिले काहीँ मात्रै खान्छु त्यो।
हजुर, यहाँ चाउचाउहरू पनि छ है।
हजुर
हुन्छ दाइ।
हजुर।
हामी आउँदाखेरि कति हो खुसी लाग्यो कि नै दाइलाई?
धेरै खुसी लाग्यो सर, नपर आउँदाखेरि त मलाई त भगवान् आए झैँ भयो। किनभनेदेखि अब योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ अरूसँग, अर्कैसँग,
हजुर।
त्यो बुटोलमा बनाएको थिएँ मैले।
ए अँ
त्यसबाट खोइ आउनु भएन। मैले फोन गर्दाखेरि तपाईँको नामबाट 1 रुपियाँ पनि उठेन भन्नुभयो। अहिले उहाँहरू काठमाडौँतिर हुनुहुन्छ।
हजुर
अब नउठेपछि त उहाँको नि के लाग्यो र होइन, उठे आउने हो कि उहाँ पनि।
हजुर
त्योभन्दा पहिला भिडियो बनाएको, यो खुट्टो काट्दाखेरि भिडियो बनाएको थियो, त्यतिखेर रकम उठेको, पैसा राम्रै उठेको।
हजुर। ए तपाईँको भिडियो चाहिँ योभन्दा अगाडि पनि बनाउनु भएको थियो तर
यो खुट्टो काट्दा नि सहयोगबाटै काटिएको, मसँग त 40-50 हजार मात्रै थियो।
ए अँ हजुर
उति लफाटा चलिरहेको थियो, अब घरबार बिग्रिसकेको थियो, त्यो 40-50 हजार मात्रै थियो मसँग त, त्यही पनि लेबर काम गरेको, ज्यामी काम गरेर।
हजुर हजुर। ए हजुर हजुर है, ठिक छ दाइ। अब के गर्ने, तपाईँको ब्याङ्कमा पनि अलिअलि पैसा जम्मा भएको छ होला दाइ?
कसरी थाहा हुन्छ सर, मलाई त थाहै भएन नि।
थाहा भएन होइन?
थाहा हुन्छ कि हुन्न थाहै छैन।
अब त होइन, अब तपाईँको ब्याङ्कमा अलिकति पैसा जम्मा भएको छ, थोरै भए पनि 2-4 हजार भयो नि होइन।
हजुर
मैले थोरै पैसा ल्याइदिएर आएको छु होइन, थोरै रासन पानीहरू लिएर आएका छौँ होइन।
हजुर
धेरै ल्याउँदा फेरि बिग्रेला रासन पानी।
हजुर
अनि थोरै पैसा पनि लिएर आएका छौँ दाइ हजुरको लागि, हजुरको खुट्टा उपचार गर्नको लागि।
हजुर
कतिको खुसी लाग्छ हौ दाइ आज?
हजुर। धेरै खुसी छ सर, मलाई धेरै खुसी लागेको छ।
कि लाग्छ छैन, किन बेकार लिएर आयो भन्ने?
किन नलाग्ने नि त, यति दुःख गरेर मेरो लागि तपाईँहरू आउनुभयो, कहाँ कहाँ के के उ गरेर सबैसँग कुरा गरेर सबैसँग उ गरेर तपाईँहरू यत्रो बाटो आउनुभयो, केही चिजको सुविधा छैन यहाँ आउनलाई।
हजुर हजुर
तपाईँको त्यही पालतिर त बल्ल बल्ल मोटरसाइकल आउँछ, नाइन उयो काभ्रे पोखरा हिँडेर आउनुपर्छ स्कुल छिमबाट।
हजुर।
यो धेरै खुसी छु नि त सर म त।
खुसी हुनुहुन्छ होइन?
हजुर।
आज आउला नि केटाहरू भन्ने थियो कि नै?
नै मैले त अब भए आउनुहुन्छ, नभए आएको पनि आएको नभए नि थाहा हुन्छ भन्ने थाहा थियो। मैले यति आश गरेको थिएँ, यहाँ माथि मसिनी दिदीको त्यहाँ के छ भन्ने कुरा गर्थेँ, त्यतिखेर तक आउनुहुन्छ होला सरहरू भन्ने सोचेको थिएँ।
मसिनी आमा? ए अँ अँ। खुट्टा काट्ने बेलामा तपाईँको खुट्टा अब काटिन्छ भन्ने बेलामा श्रीमतीले च्वात्त छोडेर जानुभयो होइन।
हजुर
खुट्टा काटिसकेपछि अब सम्पर्कै हुन छोड्यो होइन।
हजुर
छोरीहरू पनि अब आमासँगै बस्न थाले, यो घरमा एक्लै बस्नुहुन्छ, खुट्टा कुहिएको छ, एउटा खुट्टा काटिएको छ होइन।
हजुर हजुर हजुर।
त्यो कुहिएको खुट्टा पनि उपचार गर्न जान सक्नु भएको छैन होइन।
नै सकिए छैन सर, अब केले जाने र अब एक फेर सहयोगबाटै काटिएको खुट्टा। अगर शरीर सही छ भने पनि त्यसले मिहिनेत मजदुरी गरेरै खान्छ क्या।
हजुर
जति गरिब भए पनि, जति दुःख पाउने भए पनि आफूले काम गरेर खान्छ।
हजुर,
सबभन्दा ठुलो भनेको रोगै हो सर।
रोगै होइन, रोग भएन भने सबै गर्न सकिन्छ, जहाँ गएर पनि ज्यान पाल्न सकिन्छ
हजुर, सकिन्छ, जहाँ गएर पनि ज्यान पाल्न सकिन्छ। सबभन्दा ठुलो भनेको रोग नै छ।
रोग।
रोग भनेपछि कसैलाई नलागोस्।
अनि परिवार पनि हुनु पर्यो होइन दाइ?
परिवार भन्ने कुरो त अब कस्तो किसिमको परिवार हुन्छ आफ्नो साथमा।
हजुर
कोही दुःख र सुखमा साथ दिने चाहिँ हुन्छ के अरे, कोही अब सुख परुन्जेरी खाने, दुःख पर्न लागेपछि छोड्ने हिँड्ने पनि कदम चाल्ने हुन्छन् कि धेरै जसो।
हजुर हजुर। अनि दाइ आज मसँग 24,000 पैसा छ होइन, यो पैसा चाहिँ मैले के गरिदिउँ दाइ?
हजुर
हजुरलाई यहीँ दिउँ कि तपाईँको खातामा राखिदिउँ कि उपचार गर्न जाँदाखेरि खातामा राखिदिएपछि तपाईँलाई सजिलो होला, के गरौँला भन्नु त?
सर, यो तपाईँले यस्तो गर्नुहोस्, के भने अब मलाई केही पनि थाहा छैन होइन, मैले मसिम एटिएम कार्डको नम्बर पनि बिर्सेँ।
हजुर हजुर,
एटिएम कार्डको नम्बर पनि, चेक पुरानो चेक छ सर।
त्यो चेक त छ नि होइन र? चेक कहिले 1-2 वर्ष अगाडि खोल्नु भएको हो? त्यो हुन्छ, केही हुँदैन।
2-3 वर्ष हुन्छ अब।
त्यो चेकमा चाहिँ मैले तपाईँको पैसा राखिदिन्छु। यो पैसा तपाईँलाई अहिले 500 1000 चाहिन्छ र?
हजुर, अहिले मलाई तपाईँको छ सामान छ के अरे, मलाई त्यही यो दबाईको लागि पैसा चाहिन्छ, सुगरको दबाई र मगाइरोक्छु, अस्ति मगाएको छु।
हजुर, अब सामान त आइहाल्यो। हजुर, कति दिउँ भन्नु त?
मलाई त्यही दिनु 2000 जति दिनु र हुन्छ।
2000 भयो हुन्छ तपाईँलाई पैसा?
हुन्छ,
लिनुहोस् 2000 भयो।
भयो सर।
यो नदिने,
त्यो ब्याङ्कमा कसरी हुन्छ त्यो ब्याङ्कमा राखिदिनु।
यो चाहिँ ब्याङ्कमा राखिदिन्छु। 2000 दिएँ मैले 22,000 चाहिँ तपाईँलाई खातामा राखिदिन्छु, हुन्छ दाइ?
हजुर हजुर, हुन्छ सर।
तपाईँकै खातामा राखिदिन्छु। तपाईँ उपचार गर्न जाँदाखेरि ब्याङ्कमा गएर निकाल्नु होला या कसैलाई निकाल्न भन्नु होला, हुन्छ दाइ?
हजुर हुन्छ सर।
खुट्टा उपचार गर्ने मन छैन र तपाईँलाई के
खुट्टा उपचार गर्नु सर, अलिअलि यो सन्चो भयो भनेदेखि त कोही दिन अलि दिन भए पनि बच्चेला भन्ने छ क्या सर।
बाँच्चला भन्ने छैन?
हजुर, अलि दिन भए पनि बाँच्नु पऱ्यो भन्ने आश हो।
हजुर,
त्यही हो सर। अब त्यो खातामा कसैको पनि साइन छैन सर।
तपाईँको भए हुन्छ दाइ। तपाईँले त खाता बनाउँदाखेरि तपाईँको के छाप लाउनु भयो होला, कि पढेले साइन भएको भए साइन भए हुन्छ, त्यही साइन गरेर जाने, चेक निकाल्ने, पैसा लेख्ने होइन, कति निकाल्ने हो, कति जम्मा भएको छ भनेर पहिला सोध्नु होला।
हजुर, साइन छ सर। हजुर हजुर हजुर
त्यसपछि उपचार गर्न जाँदाखेरि पैसा, यो पैसा निकाल्नु होला। तपाईँको खाता नम्बर अहिले पनि हालिदिएका छौँ, त्यो खाता नम्बरमा चाहिँ तपाईँलाई थोरै भए पनि सहयोग जुट्नेछ है दाइ, हुन्छ।
हजुर हजुर सर।
हजुरलाई चाहिँ यो सहयोग पठाउनु भएको थियो सङ्गीता थापा होइन, त्यसै गरी पुनम रमा मिलेर उहाँहरूले चाहिँ 27,355 रुपियाँ पठाउनु भएको थियो होइन।
हजुर हजुर
त्यसै गरी बिमला तामाङ काठमाडौँदेखि 3000, त्यसै गरी विकास कटुवाल ओखलढुङ्गादेखि 2015, त्यसै गरी प्रेम एमसी भीमरुक गाउँपालिकादेखि उहाँले 1055 रुपियाँ पठाउनु भएको थियो दाइ।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि हेर्नु त, पुनम रमा उहाँहरूले चाहिँ 22,355, त्यसै गरी सङ्गीता थापा उहाँहरूको टिम रहेछ, उहाँहरूले चाहिँ मिलेर पैसा पठाउनु भएको थियो।
हो,
के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई चाहिँ?
उहाँहरूले आफ्नो अब आफूले खाइ नखाई भए पनि, एक दिन नास्ता नखाएर भए पनि उहाँहरूले खाइ नखाई अहिले सहयोग गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
र उहाँहरूको सुखी जीवन बित्दै जाओस्, मलाई जस्तो दुःख र कष्ट नपरोस् भन्न चाहन्छु मैले उहाँहरूलाई।
जीवनमा सुख भन्ने आउने भएन है दाइ?
सुख भन्ने कुरो त रोग नलागोस्, रोग नलागेपछि दुःख सुख गरेर मान्छेले आफ्नो जीविका चलाउन सक्छ।
हजुर,
सबभन्दा ठुलो भनेको रोगै हो। रोग र जीवनसाथी पनि सही हुनु पर्यो सबभन्दा ठुलो।
रोगै है,
चाहे आइमै हो चाहे लाउने मान्छे हो, दुइटै सही हुनु पर्यो, सही हुनु पर्यो, मिलन अनुसार हुनु पर्यो जीवनसाथी पनि।
जीवनसाथी पनि सही हुन पर्यो होइन? हो, हजुर।
खुसी लाग्यो दाइ, हजुरलाई थोरै भए पनि सहयोग लिएर आउन पाइयो होइन।
हजुर।
आज श्रीमतीले छोडेर गएको पनि टन्नै वर्ष भइसक्यो होइन,
भयो, अब 4 वर्ष लाग्यो भने नि भयो।
4 वर्ष श्रीमतीले नै छोडेर गइसकेको भयो।
हजुर
अब एक्लो जिन्दगी काटिरहनु भएको छ, त्यही पनि अशक्त हुनुहुन्छ।
हजुर
यो अवस्थामा पनि गुजारा गरेर खाइरहनु भएको छ, गरिरहनु भएको छ।
हजुर
आज थोरै सहयोग ल्याउन पाइयो।
हजुर।
उहाँहरूले सहयोग पठाउनु भएको थियो। सङ्गीता थापा, पुनम, त्यसै गरी रमा, त्यसै गरी बिमला तामाङ, त्यसै गरी विकास कटुवाल, त्यसै गरी प्रेम एमसी, उहाँहरूले सहयोग पठाउनु भएको थियो। थोरै थोरै खाइ नखाई दुःख गरेर कमाएको पैसा दिनदुखीहरूलाई सहयोग पठाउनु भएको छ, तपाईँलाई सहयोग पठाउनु भएको छ र आज हामी यसरी लिएर आउन पाएका छौँ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो पैसा चाहिँ मैले बाँकी रहेको पैसा चाहिँ मैले उहाँकै खातामा राखिदिनेछु।